रिफ्लेक्टिभ एसे भनेको चाहिँ हेर्नुहोस् है, reflect on a challenge you overcame and it taught you about yourself. यो हजुरको पोइन्ट अफ भ्यू, यो चाहिँ हजुरको, यसमा हजुरले आफ्नो मजाले पोइन्ट अफ भ्यू राख्न पाउनुहुन्छ। यसमा हजुरले अजम्सन राख्न पनि पाउनुहुन्छ। यो हजुरको रिफ्लेक्सन हो। यो कुनै पनि टपिकको बारेमा, जस्तो लोकसेवा is being a beautiful topic for you. लोकसेवा के लाग्छ हजुरहरूलाई? हजुरहरूलाई लागेको कुरा भन्न पाउनुहुन्छ यसमा चाहिँ। यसमा पुरै फ्याक्ट चाहिन्छ भन्ने कुरा छैन। यो हजुरको पोइन्ट अफ भ्यू हो नि। हजुरको पोइन्ट अफ भ्यू, मेरो पोइन्ट अफ भ्यू त टपिक वाइज होइन, आफ्नो अन्डरस्ट्यान्डिङमा आफूले बुझेको कुराहरूलाई लेख्ने हो। बुझ्नुभयो नि? यो चाहिँ रिफ्लेक्टिभ, यहाँ चाहिँ तपाईँ फ्री हुन पाउनुहुन्छ, ओपन हुन पाउनुहुन्छ है त। यसमा के हुन पाइन्छ अरे? ओपन, हजुरको आफ्नो भ्यू राख्ने है। यसमा चाहिँ भ्यू, अघिकोमा भ्यू राख्न पाउनु भएको थियो? जे जे हो फ्याक्ट त्यही त्यही। स्कुलको बारेमा स्कुलले के गर्छ, स्कुलको के के हुन्छ, यावत कुराहरू देखेको कुरा लेख्ने। रिफ्लेक्टिभमा चाहिँ त्यो विषयमा सोचेको कुरा लेख्ने, मनमा लागेको कुरा लेख्ने है। त्यस्तै गरेर narrative essay, write a story about the most memorable day of your school life. स्कुलको बारेमा डिस्क्राइब, स्कुलको बारेमा लेख भन्यो भने चाहिँ डिस्क्रिप्टिभ भयो। के भयो अरे? डिस्क्रिप्टिभ भयो। अब यही स्कुल भने स्कुल लाइफमा चाहिँ write a story about the most memorable day of your school life भनेपछि चाहिँ भेटियो? हजुर, हो। के सेभ गरेर रहेछु? अचम्म है। ल ल न पठाइदिनु पर्यो। यही पावर पोइन्ट। ल, नासु यसै नै रहेछ अरे, त्यहाँ चाहिँ पिपिटी रहेछ अरे के। कस्तो दिमाग खराब भएको मेरो त एकछिन त के हो, गयो कि उड्यो कि भन्ने टेन्सन भएको कि मलाई चाहिँ, अर्थ होइन, सेभ गरिनछु कि भन्ने। ल, यो भनेको चाहिँ हजुरको लाइफ अब कुनै पनि एउटा टपिकमा सम्झिएर भन्नु पर्यो कि, यो चाहिँ न्यारेट गर्नु पर्यो के। It was a day, यसरी सुरु गर्नु पर्यो आज। अथवा अझ सुरुमा ब्याकग्राउन्ड कसरी क्रिएट गर्ने? Life is full of struggles. Some struggles are devastating and some struggles are very funny. यसरी के। There are several stories in my life. Among them, I still, अब यसो भन्दा there are several stories in my life. One of them still triggers me. अथवा राम्रो भन्दै हुनुहुन्छ कि के भनेको छ? मोस्ट मेमोरेबल, मोस्ट मेमोरेबल भनेका खालि पोजिटिभ डे मात्रै हुन्छन् र? हुँदैन नि, नेगेटिभ पनि हुन्छन् नि, होइन? कि त्यो हदै रमाइलो हुनु पर्यो कि त्यो हदै के हुन्छ, हार्ट ब्रेकिङ हुनु पर्यो, राइट? हार्ट ब्रेकिङ लेखिदिनुहोस्, त्यसमा सिम्प्याथी हुन्छ, इमोसन्स हुन्छ, इमोसन्सले एक्जामिनरलाई कनेक्ट गराइदिन्छ कि। राम्रा पछि लेख्नभन्दा बरु यस्ता कुराहरूमा चाहिँ त्यो दिने के भयो, त्यो कुराले अहिले पनि हजुरलाई सपनामा चाहिँ whenever you remember that you will awake भनेपछि हजुर अहिले पनि त्यो घटना सम्झेर सुत्न सक्नु हुँदैन भनेपछि यसरी पुरा ब्याकग्राउन्ड। अनि यस्तोमा चाहिँ पुरा डे लेख्नुपर्छ, डेट लेख्नुपर्छ। It was the year of 2081, Friday morning भनेर यसरी लेख्ने। The month was भनेर लेख्ने, पुरै डेट दिएर। I was just यसरी सुरु गर्ने, यस्तो गर्दै थिएँ म, अचानक, okay, there happens blah blah blah, I was shocked, यसरी। Are you getting it? So यसरी ब्याकग्राउन्ड क्रिएट गरेर डाइरेक्ट जाने नि होइन। जिन्दगी स्ट्रगलै स्ट्रगलले भरिएको छ, धेरै स्ट्रगल्सहरू छन् जुन अहिले पनि मलाई प्यानिक फिल हुन्छ। केही स्ट्रगल्समा पनि रमाइला, केही स्ट्रगल्सहरू रमाइला पनि थिए, इभन दो अरूको स्ट्रगल्सभन्दा मेरो स्ट्रगल्स अलिकति कम्फर्ट नै छ। अरूलाई जहिले के भन्ने, हेर्नुहोस् त त्यो रिलहरू हेर्दा कस्तो प्यानिक जिन्दगी छ, उनीहरूभन्दा त हामी फार सुपेरियर लक्की हो कि होइन? त्यो पनि भनिदिने अलिकति। आफू मेरो स्ट्रगल त भयङ्करै सोच्ने होइन क्या, आफूभन्दा कम ब्लेस्ड मान्छेलाई सम्झिने, त्यो ब्लेस्ड मान्छे कम, आफूभन्दा कम ब्लेस्ड मान्छे क्या, त्यो हेरेर कम्पेयर गर्नुहोस् त तपाईँ कति लक्की, आनन्दले यस्तो मजाले वेल फर्निस्ड घरभित्र पढ्न पाउनु भएको छ, यहाँसम्म पढाउन सक्ने प्यारेन्ट्स पाउनु भएको छ होइन, यति मजाका कपडा लगाएर आउने हुनुभएको छ। Am I right? So this is all your fortune. यो जति पनि मिन्स पाउनु भएको छ, This is all created by your parents, so you are lucky for that means भनेपछि त्यो कुरालाई लक त्यो तरिकाले हेरिदिने भने एक्जामिनर मक्ख पर्छ, कति राम्रो, हरेक दुःखमा पनि पोजिटिभ एस्पेक्ट हेऱ्यो, त्यसरी हेर्नुपर्छ है। हजुर, बाँकी एकदम लजिकल कुरा गर्ने। ल जाम, आर्गुमेन्टेटिभ एसे। हजुरहरूलाई आउने के हो थाहा छ? आर्गुमेन्टेटिभ एसे हो। अब टपिक दिएको हुन्छ, हजुरले एउटा आर्गुमेन्ट बनाउने हो के। हजुरले लेख्ने चाहिँ के हो? टपिक दिएको हुन्छ। ल यहाँ मैले should school in uniforms mandatory यसरी क्वेसन नदेला। अब हजुरलाई देला स्कुल युनिफर्म्स। के देला हजुरलाई? स्कुल युनिफर्म्स। अब यसलाई चाहिँ स्कुल युनिफर्म्स भनेको चाहिँ अब एउटा ब्याकग्राउन्ड क्रिएट गरेर थेसिस स्टेटमेन्ट बनाइदिनुहोस्। School uniforms creates equalities, reduce distractions and maintains discipline भन्दैपछि तिनवटा आर्गुमेन्ट हो कि होइन हजुरले? अब सेकेन्ड प्याराग्राफमा अलि धेरै लेख्नु छ भने यसले कसरी इनइक्वालिटीलाई रिड्युस गर्छ अथवा मेन्टेन गर्छ, इनइक्वालिटी के अरे इक्वालिटी मेन्टेन गर्छ कसरी प्रुभ गरिदिनु सपोर्टिङ डिटेल्स दिएर। अब अर्को प्याराग्राफ पनि लेख्न मन लाग्छ, वर्डको लिमिट छैन भने कसरी यसले रिड्युस गर्छ डिस्ट्राक्सन त्यो प्रुभ गरिदिनुहोस्, राइट? हो, थेसिस स्टेटमेन्टमा जे जे क्लेम गर्नुभएको छ, जे जे दाबी गर्नुभएको छ त्यो कुरा प्रुभ गरिदिनुहोस्। बिचको मिडल प्याराग्राफमा एउटा एक्जाम्पल दिनुहोस्। कन्क्लुजनमा थेसिस स्टेटमेन्टलाई नै कपी गर्नुहोस्, हुबहु लेख्न पाइएन, भोक्याबुलरी चेन्ज गरेर लेख्नुहोस् अनि आफ्नो पोइन्ट अफ भ्यू लेख्नुहोस्। बल्ल हजुरको पोइन्ट अफ भ्यू लेख्ने ठाउँ आयो। अब बल्ल हजुरलाई के लागेको छ त? के वास्तवमै युनिफर्म स्कुलको लागि आवश्यक छ त? यो स्क्लिन्टन भन्ने कलेज रहेछ होइन, चितवनमा चाहिँ बोस्टन भन्ने कलेज थियो पहिला, अहिले पनि छ। त्यहाँ ड्रेसको कल्चर छैन। अनि यहाँनिर चाहिँ स्क्लिन्टन, त्यहाँ पनि ड्रेस छैन। सो स्क्लिन्टनमा क्वालिटी एजुकेसन हुन्छ भनेर मेरो कोही रिलेटिभ्स सी हेज होइन आफूलाई एडमिसन गरिन्। त्यस पछाडि अब त्यहाँको सुरु सुरुमा त अब कपडाहरू पनि भए लगायो गयो, पछि त सधैँ मेन्टेन त गर्न सकिँदैन नि त, किनभने अब स्क्लिन्टन भनेको तपाईँको 40 लाख तिरेर बिबिए पढ्ने ठाउँ। Yes, are you getting it? भनेपछि अब त्यो त्यत्रो पे गर्नुपर्छ भनेपछि ओभियसली मिडल क्लास फ्यामिलीको त त्यहाँ आउँदैन नि त। तर ऊ को थियो? मिडल क्लास फ्यामिलीको थियो। अब अरूले जस्तो डेली ड्रेस चेन्ज गरेर त उसले मेन्टेन गर्न सकेन। अनि she was distracted क्या, उसलाई एकदम लो फिल हुन्थ्यो एउटै कुरा रिपिट गरेर लाएर जाँदा, धोएरै म्यानेज गरे पनि अलिकति साथीहरूको बिचमा उसलाई के फिल हुन्थ्यो, एकदम ह्युमिलिएट फिल, इम्बेरेस फिल हुन्थ्यो क्या। So she is in a way that culture has distracted her के। उसलाई अलिकति मेन्टली, साइकोलोजिकली, उसलाई इमोसनली अलिकति गाह्रो भएको थियो नि त कोप अप गर्नलाई त्यहाँनिर, isn't it? So how dress pattern distracts you भन्ने कुरा हो क्या त्यहाँनिर। सबैले एउटै ड्रेस भइदिएको भए कति इजी हुन्छ, isn't it? So I also love to be within in uniform के। त्यो कहिले के लगा, कहिले के लगा, I don't feel good. एउटै भयो भने धोयो, सफा गर्यो, मजाले चम्काएर लाएर गयो, that is good. यो दिनदिनै यो अनेक थोक लाउन भन्दा त बरु त्यही ठिक छ। पाउँदैन। कार्डको त भ्यालु त होइन, गाडीमा त जुन कलेजकोले पनि पाइहाल्छ नि स्टुडेन्ट कार्ड हुँदा त। नाइस हो, पाउँदैन, इन्स्टिच्युटहरूको पाउँदो रहेछ। ए होला, अब बिचरा त्यो बसले पनि घरि के को भनेको छ, घरि त्यो त हैरान छ नि, त्यसलाई पनि त कलेजलाई नि दिने, इन्स्टिट्युटलाई नि के साथ दिए, कोही आइएल्स पढ्ने होला नि, कोही के, एउटा न एक थोक त गर्छ नि त। त्यसरी त बिचरा त्यसको बिजनेस त घाटा गइगयो नि। ठिकै हो। हजुरहरूले लेख्ने एसे कुन हो? आर्गुमेन्टेटिभ। टपिक दिएको हुन्छ, आफूले आर्गुमेन्ट क्रिएट गर्ने है। हजुरहरूले टपिक दिएको हुन्छ, आफैले आर्गुमेन्ट बनाउने हो। त्यो आर्गुमेन्ट भनेको के हो? थेसिस स्टेटमेन्ट हो। मेरो आयो होला, अब आइसक्यो। म अब स्टप सेयरिङ गरेँ, म त्यता गएँ है साथीहरू, एकछिन ल। मेरो यहाँ कस्तो झुक्किएँ क्या म आफै। नेट छ होइन र यहाँ? कहाँ थियो यसमा? ए यहीँ।
यसलाई।
यता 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 लेफ्टपट्टि।
क्रसको साइन छ नि।
यता के म्याम, लेफ्टपट्टि यसै लेखाएको ठ्याक्कै लेफ्टपट्टि।
ए हस्, thank you. को छैन। प्रेपोजिसन र आर्टिकलको नगर्ने, अरू सबै शब्दको अगाडि के गर्ने? क्यापिटल। अब जाउँ, पहिलो लाइन भनेको हुक। मैले के भनेको थिएँ? हुक। हुक भनेको के हो? त्यस्तो लाइन जसले तपाईँको ध्यान ड्र गरोस्। Are you getting it? त्यस्तो लाइन जसले तपाईँलाई क्याची होस् के, पढम पढम लागोस्। एउटा लेटरमा थियो नि, "Hey dude, when are you sending me iPhone?" सुरुमा पर्सनल लेटरमा एउटा साथीले लेखेको थियो, स्टुडेन्टले। मैले कपी चेक गर्दा I got that, "Hey dude, when are you going to send?" के थियो क्वेसन चाहिँ? के थियो भन्दा साथीको अमेरिका भिजा लाग्यो, उसलाई कङ्ग्रेचुलेसन्स दिनको लागि लेटर लेख। सुरुमा उसले के लेख्यो? "Hey dude, when are you going to send me an iPhone?" So ये साथीसँग, साथी जिग्रीमा पुग्यो, अब एक्सपेक्ट के हुन्छ? iPhone. Isn't it so nice? त्यो क्याची के, अब पढम पढम भयो कि भएन? I was interested to read that letter क्या, मलाई मन पर्यो त्यो हुक। पहिलो लाइनमा के लेख्ने साथीहरू? हुक। आज मैले हजुरलाई सपनामा देखेको के, लिटरली। इमेजिन, हेर्नुहोस् है, मैले यहाँ के राखेको छु थाहा छ? यो मिलेन कि मेरो ल्यापटपमा। यो मैले यो मेन्टेन गर्न खोजेको इन्डेक्स। I don't know. होइन, मैले खै अब मेरो सबकन्सियस माइन्डमा अस्ति मैले एक दिन फिल गरेको थिएँ कि फेसले पनि धेरै कुरा म्याटर गर्छ के। उसको फेस एकदम पढन्दास टाइपको, मतलब त्यो भाइब आइरहेको थियो। अनि अलिकति इन्टरभ्यूमा चाहिँ अपियरेन्सले त्यो के पढन्दासवाला भाइबले पनि काम गर्छ अलिअलि, पोइन्ट अलिअलि कता कता भन्ने कुरा मलाई मनमा लाग्थ्यो। सायद मेरो सबकन्सियस माइन्डमा त्यो कुरा छिर्यो होला, अनि मैले त्यो कुरा देखेँ। हजुर, इन्टरभ्यूमा हजुरले मलाई क्वेसन सोधेर के फाइदा हुन्छ? लोकसेवाको गुरुहरूलाई त्यसो सोधिदिनु होला। हजुरले मलाई क्वेसन सोधेर के फाइदा के छ? केही छ फाइदा? ल सुन्नुहोस् न, यहाँ के मैले यो छ नि, यो इन्डेक्स राखेको के होइन, यहाँ नि अलिकति मिल्यो होइन, यसमा मिल्दै मिलेन, यो यस्तो भयो के। अर्कोमा चाहिँ मैले मिलाएको छु, अर्कोमा चाहिँ होइन। हेर्नुहोस् है, यहाँ यो यसमा चाहिँ मैले पोस्ट पेन्डेमिक रिकभरीमा यो यसो लेख्दाखेरि यहाँ यति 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 मिलाएको छु। यस्तो मिलाउन पर्छ है यसै लेख्दाखेरि। कि यही पढ्ने, यो पढ्ने कि अर्को पढ्ने? अर्कै गरौँ होइन। ल, त्यहाँ कस्तो मजाको ऊ हालेको छु कि मैले। छैन छैन, धेरै डेन्जर हो। ल इमेजिन, हुक है साथीहरू, एकदम केयरफुल भएर सुन्ने। Dear online students, please listen carefully है। चारवटा मेसेज आएछ अनलाइन डियर स्टुडेन्ट्सको। यस म्याम, बोलो राधे राधे। ओ युवराजजी है, चिया खाँदै हुनुहुन्छ होला। ल ल, इमेजिन बिङ ल्युर्ड भनेको टेकन। के हो अरे ल्युर्ड भनेको? Taken. Being taken away from home, घरबाट टाढा लगिएको छ, with sweet promises and losing all freedom. Imagine, के गर्छन्? गर्ल्स ट्राफिकिङ। यत्तिकै केटीहरू आफै गएको हो त? उसलाई के गराइन्छ? विभिन्न बाहनामा जागिर दिन्छु, तिमीसँग म बिहे गर्छु, म तिमीलाई ट्रु लभ गर्छु भनेर लगिन्छ हो, फल्स प्रमिसेसहरू क्रिएट गरेर। अनि लगेर कहाँ लगेर राखिदिन्छ? बम्बईको कोठीमा, चार दिवारभित्र, जहाँ उसको केही freedom. Now she just a statue, no one listens to her.
No humanity, nobody shows humanity to her. That is such a brutal place where she will be tortured, where she will be suppressed, oppressed. उसको त्यो मेन्टालिटी, उसको साइकोलोजी कहाँ पुग्छ होला? जस्ट इमेजिन, के सोचेर आएको थियो जिन्दगीमा, के भयो? Isn't it? This is a hook. Imagine being lured away from home, taken away. You have not gone by yourself. You are taken by somebody with sweet promises and losing all freedom. Now, does she have any freedom? No, she has no freedom. अब सुरु भयो स्याडली। मैले कनेक्ट गरेँ। यो स्याडली भनेको के हो? यो स्याडली भनेको हुन चाहिँ यहाँनिर एडभर्ब हो, होइन? तर यसले यहाँ कन्जङ्सनको काम गरेछ, कनेक्ट गरिदिएछ नि अब त्यो लाइनलाई। Many women and girls in Nepal face this suffering. Connect गरे कि गरेन? यस्तो खालको सफरिङ नेपालमा कसले भोगिरहेछ? महिला तथा केटीहरूले, because of women trafficking. Women trafficking भनेको एउटा धन्दा हो कि होइन? महिला बेचबिखन भन्ने एउटा धन्दा हो कि होइन? अहिले त खतरा हुँदो रहेछ अहिले फेरि। पहिला कस्तो थियो? गाउँ गाउँमा बिहे गर्ने, राम्रा राम्रा केटा छिराउने, अनि बिहे गर्ने भन्ने, मास्टर बनाउने भन्ने, स्कुलमा पढाउने भन्ने, त्यो सेन्समा स्कुल पढाए जस्तो गर्ने, त्यहाँको दुई चारजना केटीलाई लभ पारे जस्तो गर्ने, अथवा म यस्तो फलानुमा काम गर्छु, काम दिन्छु भन्ने लैजाने, लगेर बेच्ने। अहिले त पुरा तपाईँको फेक आइडी, फेक आइडी पनि होइन, अहिले त 5000, 6000 फलोवर्स पनि बढाइदिने, प्रत्येक फोटोमा लाइक कमेन्ट पनि छ। हेर्नुहोस् है, अब अहिले भनेको डिजिटल ट्राफिकिङ रहेछ। अहिले कस्तो ट्राफिकिङ रहेछ? डिजिटल, एकदम फेसबुक, इन्स्टा, टिकटकबाट कनेक्सनमा आउने, अनि एकदमै उसलाई चाहिँ के गर्ने? म्यानिपुलेट गर्ने। म्यानिपुलेट गरिसकेपछि उसलाई लैजाने, बोर्डर पार गराउने। अहिले झनै धन्दा ठुलो, अहिले झनै पहिलाको रेसियोभन्दा अहिले रिच धेरै। प्रत्येक केटीको हातमा मोबाइल छ, प्रत्येक केटीसँग त्यो फेक आइडी पुगेकै छ। त्यसैले जुन पाए त्यो आइडीलाई एक्सेप्ट नगर्ने। I never do. म कहिले पनि गर्दिनँ। त्यो मेरो स्टुडेन्ट छ, म 40जनाभन्दा बढी फ्रेन्ड भनौँ न, म्युचुअल फ्रेन्ड छ भन्ने मैले गर्ने गरेको छ, होइन भने यस्तै साथीहरू ठ्याक्क मेरो विद्यार्थी हो भनेपछि गर्छु न। I never do that. मेरोमा त ब्लक आइडीमा होला 300भन्दा माथि। होइन, एभ्री वान। अब त एजुकेटेडहरूलाई गरिन्छ क्या त्यसरी। एजुकेटेडहरूलाई फोटो दामी राखिदिएको हुन्छ, राम्रो मान्छे देख्दा, राम्रो केटी, एउटा केटाले राम्रो केटी देख्दा, एउटा केटीले राम्रो केटा देख्दा एट्र्याक्सन भइ नै हाल्छ नि, त्यो स्वाभाविक हो। त्यसमा सेल्फ कन्ट्रोल नै छैन। मिठो मिठो उनीहरूलाई म्यानिपुलेसनमा त मास्ट्री हुन्छ उनीहरूको त। कसरी यसलाई म्यानिपुलेट गर्ने, के भन्दा केटीहरू मक्ख पर्छन्, यिनीहरूको सेन्टर अफ अट्र्याक्सन के हो भन्ने कुरा उनीहरूले स्टडी गरेर आएको हुन्छ। सक्नुहुन्छ त्यस्तो पेसेवर प्रोफेसनल म्यानिपुलेटरसँग खेल्न? सकिँदैन नि। Once you are in the trap, you will be like as a prison. ल जाउँ। Many women and girls in Nepal face this suffering because of women trafficking. अब हेर्नुहोस् है, यसको बारेमा एउटा लाइन। वोमन ट्राफिकिङ रिफर्स, यसलाई डिफाइन गरेको क्या मैले एक line. Woman trafficking refers to the illegal, मैले एकदम सिम्पल ल्याङ्ग्वेजमा लेखेको छु है, सबैले बुझ्ने तरिकाले। Refers to the illegal movement of women and girls for harmful purpose है। पर्पस के भन्ने अरे? Purpose. Many traffickers, यो ट्राफिकिङ गर्नेलाई के भन्दो रहेछ? ट्राफिकर्स। ओके, ट्रिक गर्ल्स के गर्छन् यिनीहरूले? गर्ल्सलाई ट्रिक गर्छन्, छल गर्छन्, taking advantage of poor families. This crime is one of the most harmful social problems in Nepal. अब कहाँबाट सुरु भयो हजुरको थेसिस स्टेटमेन्ट? यहाँबाट एज it thesis statement सुरु भयो है। ल, थेसिस स्टेटमेन्ट सुरु भयो, as it destroys the lives and dignity of countless females. Are you getting it? अब हजुरले हजुरको क्लेम के हो यहाँ? हजुरले अब सेकेन्ड प्याराग्राफमा देखाउन खोजेको कुरा के हो? गर्ल्स ट्राफिकिङ भन्ने त एउटा टपिक मात्रै हो। यसमा तपाईँको के हो मुद्दा? यो टपिकमा रहेर तपाईँले के दाबी गर्न खोज्नु भएको छ? हेर्नुहोस् है त। It destroys the lives, त्यो महिला अथवा केटीको जिन्दगी बर्बाद गरिदिन्छ। डिग्निटी अफ काउन्टलेस फिमेल भनेको उसको इज्जत र उसको जिन्दगी ध्वस्त गरिदिन्छ। अब तपाईँले गर्न पर्यो सेकेन्ड प्याराग्राफमा उसको जिन्दगी कसरी ध्वस्त भयो, उसको लाइफ, उसको इज्जत कसरी ध्वस्त भयो। अब हजुरले यही लाइनलाई चाहिँ प्याराफ्रेज गरेर टपिक सेन्टेन्स बनाउने सेकेन्ड प्याराग्राफमा। Are you getting me or not? ल, अब यहाँ मैले है, ल जाउँ अर्कोमा। हेर्नुहोस्, टु बिगिन विथ मैले लिङ्किङ वर्ड राखेँ। टु बिगिन विथ राख्न झ्याउ लाग्यो भने इनिसियल्ली, इनिसियल्ली अथवा फर्स्ट अफ अल, फर्स्टली जे लेखे पनि हुन्छ अथवा एट फर्स्ट जे लेखे नि हुन्छ, तर start your topic sentence from linking verb ट्याक्क लाएर। अब हेरौँ, वोमन ट्राफिकिङ ब्याडली हार्म्स, यहाँ डिस्ट्रोइज the lives भनेको छ नि, यहाँ हार्म्स भन्यो। डिस्ट्रोयको के अरे भोकेबुलरी सिनोनिम कुन लेख्यो यहाँ? हार्म्स, हार्म्स the lives. अब लाइफ्स भन्ने त एउटा एटलिस्ट एकचोटि रिपिट हुँदैमा केही फरक पर्दैन, डबल डबल रिपिट हुन भएन है। Harms the lives and self, यहाँ डिग्निटी भनेको थियो नि, डिग्निटी भनेको इज्जत हो कि होइन? त्यसलाई प्याराफ्रेज गर्दा के भन्यो? Self respect of women and girls. Noun, women and girls भनेको नाउन हो। नाउन रिपिट हुँदा केही फरक पर्दैन, भर्ब रिपिट हुन भएन। ओके, वोमन एन्ड गर्ल्सलाई के भन्ने अब? लेडिज भन्दा त्यति त्यो लेभलको भाइब नआउला। You can नाउनलाई कपी गर्नुहोस्, भर्बलाई कपी गर्न पाइँदैन। ओके, यहाँनिर दको पछाडि नाउन आउने हो कि होइन? लाइफको प्लुरल लाइफ्स हो। यसलाई एफई लाइफ भन्यो नि, यसलाई लाइफ भनेको जीवन हो नेपालीमा, होइन? अनि यो नाउन हो कि भर्ब हो कसरी थाहा पाउने? ए एन दको पछाडि आउने शब्द सधैँ नाउन हो। ल, दको पछाडि आछ लाइफ्स आछ भनेपछि यो लाइफ्स के रहेछ? नाउन रहेछ। नाउनलाई रिपिट गर्न पाइयो। यो भर्ब, यो हार्म्स भनेको चाहिँ भर्ब, हार्म्स भनेको काम, काम जति भर्ब नाम जति नाउन। यो भर्बलाई चाहिँ सेम लेख्न पाइएन। माथि के थियो? डिस्ट्रोइज थियो, यहाँ तल हार्म्स छ, हेर्नुहोस् है। ल, अनि यहाँ माथि डिग्निटी अफ काउन्टलेस फिमेल थियो, यहाँ सेल्फ रेस्पेक्ट बनाइदियो। के लेखिदियो? डिग्निटीको सिनोनिम के रहेछ? सेल्फ रेस्पेक्ट है, self respect of women and girls. अब यसको बारेमा यी एक्जाम्पल दिएँ सुरुमा, किनकि धेरै वर्ड हामी लेख्नै पाइँदैन, जम्मा 200 भित्र लेख्न सक्नुपर्छ, त्यही भएर छिटो छिटो प्रुभ गर्न जाने। For example, a trafficked girl, बेचिएको केटी, is often forced to work against her wishes. उसले चाहेको काम गर्न पाउँछ त बिचरा? उसले जे जे चाहेको छैन त्यही त्यही काम गर्नुपर्छ। सी is forced, उसलाई जहाँ लगेर बेचाइन्छ त्यो त्यहाँको ओनरले उसले भन्यो भनेको काम गराउँछ। एन्ड ट्रिटेड विदाउट काइन्डनेस। बिचरा उसलाई कसैले सिम्प्याथी देखाउँछ? पैसामा किनेर लिएर आएपछि त ऊ त अब्जेक्ट हो। हुन त नेपालमा नि केटीहरूलाई अब्जेक्ट, डिपार्टमेन्टलमा वस्तु छाने जसरी केटी हेर्न जान्छन् मान्छे, मन परे लिन्छन्, मन नपरे छोड्छन्। स्टिल त्यही कल्चर त छ नि, केटी हेर्न जाने अरे। डिपार्टमेन्टल स्टोरको अब्जेक्ट हो केटी थाहा हेर्नलाई, चुज गर्नलाई कुन आइटम राम्रो छ भनेर। त्यो ट्रेन्ड छ कि छैन? केटी हेर्न जाने अरे। म त पागलै हुन्छु क्या यो सुन्दा त। म त डिपार्टमेन्टलमा यहाँ केटीहरू टन्न राखेको छ। डिपार्टमेन्टल स्टोरमा के हुन्छ? पसलमा सामान हुन्छ हुँदैन? बिस्कुट किन्न पऱ्यो भने त्यो बिस्कुटको 20वटा आइटम हुन्छ त्यहाँ। अनि कुन आइटम, रेट हेर्ने, क्वालिटी हेर्ने, ब्रान्डिङ हेर्ने। अब केटीको के हेर्ने होला? रूप हेर्ने होला, अनि पढाइ हेर्ने होला, पर्सनालिटी हेर्ने होला। ल हेर्नुहोस् त, हामीलाई कस्तो अब्जेक्ट बनाएको छ यो सोसाइटीले। अब त केटीहरूले छान्ने अब केटा। Time should be reverse. यस्तो अचम्म कम रिस उठ्छ मलाई यस्तो। एरेन्ज अरे बिहा पनि, अब चिन्दै नचिने मान्छेसँग बस्नु पर्ने घर, त्यस्तो पनि हुन्छ? एरेन्ज बिहा नि गर्छ कसैले? ल ल हेर्नुहोस् है, सी मे बी बिटन। के के गरिन्छ त उसलाई त्यहाँ? उसलाई कुटिन्छ। यहाँ के भनेको छ? उसको जिन्दगी र उसको इज्जत ध्वस्त हुन्छ भनेको छ कि छैन? यो कसरी जिन्दगी ध्वस्त हुन्छ भन्ने कुरा यहाँ सपोर्टिङ डिटेल्स हो यो। पहिलो डिटेल्स के भनेको छ? सी मे बी बिटन, उसलाई पिटिन्छ, थ्रेटन, उसलाई धम्की दिइन्छ, अर लक्ड इन रुम्स, कि उसलाई रुममा कोठाभित्र थुनेर राखिन्छ, which makes her feel powerless. केही गर्न पाउँदैन, उसको चाहना केही गर्न पाउँदैन, ऊ इमोसनलेस, एउटा स्ट्याचु बोल्छ, मूर्ति बोल्छ? बोल्दैन नि। Now she is treated like as a stone.
उसको चाहना, उसको इच्छा ध्वस्त। मेन्टली कुन लेभलको हामीलाई सुन्दा यस्तो भए त फेस गर्ने लाखौँ हाम्रा नेपालीहरूले, दिदीबहिनीहरूले फेस गरिरहेछन् भनेपछि त्यो फेस गर्ने त्यो चाहिँ हाम्रो मम्मी बुवाले यति त तिमी भनेर त भन्दा त कस्तो हुन्छ होइन? यस्तो यो फेस गर्दा कस्तो हुन्छ होला? ल इमेजिन गर्नुहोस् त, यो रियालिटी हो। अब फेस नगर्नुहोस् हजुर, अहिले हजुर अलिक बढी। ल ल, एज अ रिजल्ट हेर्नुहोस् है, एज अ रिजल्ट भनेको लिङ्किङ भर्ब, फलस्वरूप सी फिल्स स्केयर्ड, अब ऊ डराउने हुन्छ, sad and loses confidence in herself. अब म जिन्दगीमा केही गर्न सक्दिनँ, म यहीँ मर्ने हो, यत्तिकै मर्ने हो। She may also feel alone. अब उसलाई कस्तो फिल हुन्छ? अब उसको आफन्तसँग त डिट्याच्ड गराएको छ, आफन्तसँग कनेक्सन हुन दिँदैन, कसैसँग बोल्न दिँदैन, जिन्दगीभरलाई ऊ त मरे सरह हो नि, आफन्तै देख्न नपाउने, भेट्नै नपाउने, कनेक्सनमै बस्न नदिने, कस्तो कस्तो है, कस्तो इनह्युमन के। She may also feel alone because she cannot contact her family, adding to her suffering. मम्मीको याद कति आउला, भाइ बहिनीको याद कति आउला, कत्रा भयो होला, कस्तो हुन्छ इमेजिन गर्नु त। फेरि अर्को लिङ्गिङ देयरफोर, एक क्लासमा एकजना यतिको नि चाहिने क्या। इभन आफ्टर बिइङ रेस्क्युड, उसलाई रेस्क्युड त गरिन्छ इभन आफ्टर। ल अहिले माइती नेपाल छ, यस्ता धेरैवटा चाहिँ होइन खोलिसके गर्ल्स ट्राफिकिङमा काम गर्ने एनजिओहरू। ल उसलाई रेस्क्यु गरियो, त्यहाँ गएर रेस्क्यु गरेपछि उसको इज्जत रहन्छ त? एउटा डाइभोर्स केटीले त नेपालमा बाँच्न पाउँदैन। श्रीमानसँग यो गतिली भए श्रीमानले किन छोड्थ्यो र भनेर भन्ने हुन्छ। त्यो श्रीमान अगतिलो भएर यसलाई छोडेको कसैले भन्दैन, यही अगतिली भएर श्रीमानले यसलाई छोडेको। त्यो डाइभोर्स बच्चा लेडीको बच्चाले कति सफर हुनुपर्छ, तेरो बाबा किन छोडेको तेरो मामुलाई, यावत क्वेसनहरू। हेर्नुहोस् है, नेपालमा एउटा बिचरा आफ्नो स्वइच्छाले विचार मिलेन आफू छुट्टै बस्ने भन्दा त त्यति गाह्रो हुन्छ फिमेलहरूलाई भन्ने। अब रेस्क्युड गरेको होइन, उहाँनिर चाहिँ तपाईँको चाहिँ प्रोस्टिच्युट सेन्टरबाट रेस्क्युड गरेकोलाई अब त्यो गाउँमा हिँड्दा ओर्दा छुँदा पनि छुँदैनन् मान्छेले, कति घृणा गर्छन्, कति हेट गर्छन्, कस्तो हुन्छ होला भन्नुहोस् त। त्यो 2 महिना हामीलाई चाहिँ कोरोनाको टाइममा भित्र बस्दाखेरि कहिले होटलमा गएर मोमो खाने होला जस्तो भएको थियो मलाई। मतलब त्यो घरमा ल्याएर खाने होटलमा बसेर खाएको जस्तो भाइ भएन, होटलमै गएर खान पर्यो आयो, त्यस्तो भएको थियो। भनेपछि त्यो उसलाई बिचरा आफन्तहरूले हेला गर्दा है, वर्षौँपछि आफन्त भेट्न पाएको छ, गाउँघर देख्न पाएको छ, तर पनि त्यहाँ कसैले उसलाई इज्जत गर्दैन, सबैले छिछेर दूर दूर गर्दा उसको मेन्टालिटी के हुन्छ, उसको डिग्निटी छ यो संसारमा नि? तपाईँहरू भोलि नाम निकाल्नुहोस् त यसमा, तपाईँको डिग्निटी कहाँ पुग्छ? आज तपाईँलाई फर्केर नहेर्नेहरू आफै फर्किँदै बोलाउँदै आउँछन्। आज तपाईँको उनीहरूले तपाईँलाई मान्छे गर्ने छैन नि, बाफ्रे भोलिबाट त नाम निकाले भोलिपल्ट तपाईँसँग टाइम हुँदैन तिनीहरूको फोन, let it be भन्दै हिँड्नुहुन्छ तपाईँ। जे हो पावर हो क्या, जो पावरफुल छ नि त्यसैको पछाडि जगजगा हुने हो कि। उहाँले फिल गरिसक्नुभयो त्यो कुरा, फिल गर्नुहोस्, जति इमोसन फिल गर्नुहुन्छ त्यति रियल हुन्छ। मैले यस्तो भनिरहेको छु नि, यो कुरालाई इमोसन्समा लिएर आउनुहोस् क्या, टक्क भइसकेको फिल गर्नुहोस्। ए जिन्दगीमा दुईचोटि हुन्छ कि, एउटा कल्पनामा एउटा रियालिटीमा। जति कल्पना मान्छेले गर्न सक्यो, जति स्ट्रङ कल्पना विथ इमोसन्ससँग भयो त्यति छिटो रिच हुन्छ भन्छ साइन्टिस्टहरूले, त्यति छिटो तपाईँको चाहिँ त्यो विस पुरा हुन्छ भन्छ क्या। ट्याक्क भइसकेको इमेजिन गर्नु पर्यो, एकदम गुड यस्तो इमोसन हुनु पर्यो। नाम निस्क्यो भन्दा कुन एक्साइटमेन्ट हुनुहुन्छ त्यस्तो एक्साइटमेन्ट ल्याउनु पर्यो क्या। त्यो लेखेर नाम निस्क्यो भनेर खै इमोसन, लेखेर मात्रै पनि हुँदैन, इमोसन चाहियो, रियालिटी चाहियो। यस कस्तो लेख्नु र इमेजिन गर्नुमा, लेख्दा लेख्दा इमोटिभ भएर एकदम इमोसन फिल गरेर लेख्नुभयो भने पुरा हुन्छ, हरियो पेनले मात्रै लेख्नुभयो भने पुरा हुँदैन, इमोसन हुनु पर्यो। ल देयरफोर, अब हेर्नुहोस् है मेरो conclusion. Therefore even after being rescued many victims find it hard to live a normal life regain self respect. Regain त हुँदै हुँदैन नि, उसको आमाले पो माया गर्छ, उसको दाइ भाइले पो माया गर्छ, भाउजू बुहारीले माया गर्दैन, किनकि तेरो नन्द त यस्तो, तेरो अमजु त यस्तो भनेर बिचरा तिनीहरूले नि फिल गर्न पर्या हुन्छ, त्यो सोसाइटीले तिनीहरूलाई पनि चाहिँ त्यो नजरले हेरिरहेको हुन्छ। भनेपछि सबै त्यो फ्यामिली नै भिक्टिम हुन्छ के, त्यो फ्यामिलीकै इज्जत हुँदैन।
भनेपछि उसको जिन्दगी त सकियो। उसलाई कसले बिहा गर्नेवाला छैन, उसलाई कसले फ्यामिली भनेर एक्सेप्ट गर्नेवाला छैन, इज्जत पनि उसको सक्यो। प्रुभ भयो कि भएन? This is proven or not? कसरी उसको लाइफलाई र उसको डिग्निटी, उसको इज्जतलाई चाहिँ, okay, after once, okay, she becomes a, होइन, girls inside a prostitute center, कसरी उसलाई चाहिँ उसको जिन्दगी कसरी तहस नहस हुन्छ, उसको इज्जत कसरी लुटिन्छ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट भयो, देखाइदियो। अब जाउँ कन्क्लुजनमा। कन्क्लुजनमा हेर्नुहोस्, यस्तो लिङ्किङ भएर राख्ने, इन कन्क्लुजन लेख्ने, इन सर्ट लेख्ने, इन समरी लेख्ने, ओके, फाइनल्ली लेख्ने, होइन? The illegal trade of women, यही अब यसलाई के गर्ने? प्याराफ्रेज गर्ने। ल हेर्नुहोस् है, the illegal trade of women continues to harm the life and dignity of many girls in Nepal. यही तपाईँको थेसिस स्टेटमेन्टलाई रिस्टेट गरे हो कि होइन? कुनै नयाँ कुरा लेखाएको छ? ओके, यहाँनिर तपाईँले अब हार्म्स भन्यो, यसलाई चाहिँ डिस्ट्रोइज लेखिदिनुहोस्। यहाँ माथि डिस्ट्रोय लेखाएको छ, डिस्ट्रोय भइसक्यो। RUINS अथवा spoils, SPOILS, spoils. Okay, continues to spoil है, टुको पछाडि verb one, to spoil the लाइफै भन्नुहोस्, लाइफ्स नै भन्नुहोस्। अब यसको लागि त के छ र, होइन? अर्को वर्डै छैन। अब डिग्निटीलाई के भन्ने? प्रेस्टिज भन्ने। के भन्ने? प्रेस्टिज। सेम वर्ड त दुईचोटि भन्दा कपी गर्न पाइएन। Okay, and prestige of many girls in Nepal. Therefore, अब राइटरको भ्यू के गरे हामीले? केही गरेकै छैन, त्यही थेसिस स्टेटमेन्टलाई पटक पटक लेख्या हो। कन्क्लुजनमा पहिलो लाइन भनेको थेसिस स्टेटमेन्टलाई रिस्टेट गर्ने, रिस्टेट गऱ्यौँ, त्यही कुरा अर्को वेमा भन्यौँ, सेम कुरा, केही फरक गरेको छैन। अब हेर्नुहोस् त, देयरफोर, यहाँ देयरफोर माथि नै आयो जस्तो लाग्थ्यो हो। ओहो, देयरफोर मैले किन दोहोऱ्याएछु? As a result, okay, therefore thus भन्नुहोस्, THUS, thus, thus I believe that, यो बिलिभ गर्ने मान्छे को? Writer, author. I believe that teaching children about safety, उसले एउटा रिकमेन्डेसन दिएको छ कि उसले एउटा सजेसन दिएको छ यो प्रब्लमलाई कसरी चाहिँ दूर गर्ने, होइन? I believe that teaching children about safety and respect from an early age is very important, होइन? बिचरा त्यो सोझा साझा, होइन, सोझा साझालाई म्यानिपुलेसन गरियो, राइट? त्यो नगरिदिएको भए, उसले पढेको भए, मलाई यसले म्यानिपुलेट गरिरहेछ। हजुरहरू छ नि, कसले तपाईँलाई म्यानिपुलेट गर्नुभएको छ सब थाहा पाउनुहुन्छ, तर म थाहा पाउँदो रहेन रहेछु। Once I watch Bigg Boss योपालिको, त्यस पछाडि मैले चाहिँ म्यानिपुलेसन भने के हो, I learn well, मैले राम्रोसँग एकदमै लर्न गरेँ क्या। My husband, उहाँले अक्सर भने, तिमीलाई एकजनाले 10चोटि किनेर 10चोटि बेचे थाहा पाउँदैन भन्नुहुन्थ्यो। He was right, एकदम राइट। कस्तो रिसर्च गर्नुभएको रहेछ मलाई। अब अहिले मलाई कसैले घुमाउन सक्दैन। म त्यति म्यानिपुलेसन, कसैले केही भन्यो नि म्यानिपुलेसन भन्ने रहेछ भन्ने मैले थाहा पाइसकेँ। ओ, you look so beautiful भनेको पनि म्यानिपुलेसन रहेछ क्या। त्यसको इन्टेन्सन के हो भन्ने कुरा बुझ्नु पर्यो। अब त्यसले बिस्तारै एकछिनपछि भन्छ त्यसले के चाहिरहेछ। Are you getting it? You are so hard working भनेको पनि त्यसले केही न केही त खोजिरहेछ। Okay, so manipulation, try to know this things. एकदम म्यानिपुलेसन भनेको खतरा चिज। हामी चाहिँ मक्ख फुरुक्कै सब कुरा सकिन्छ। I believe that teaching children about safety, ल हेर्नुहोस् अब उसले के भन्यो, if people stand against this crime, यदि people stand against this crime, women and girls can live without fear and with confidence. यो चाहिँ राइटर्सको पोइन्ट अफ भ्यू। ल हेर्नुहोस्, इजी छ कि छैन? सजिलो ल्याङ्ग्वेज एउटा फर्मेटमा हामीले लेख्यौँ। हाम्रो अनलाइन स्टुडेन्ट्सले के भन्नुभएको छ हेर्छु है। केटाले मेसेज गर्ने मक्ख पर्ने के गर्न सकियो र, तिमी त हौ नि मेरो चन्द्रमुखी भनेको साथी। क्लास रिपिट भइरहेको हो न्यू स्टुडेन्टहरूलाई? होइन हजुर, हिजो हामीले एसे स्टार्ट गरेको, आज लेख्न सिकाएको। हिजो फर्मेटमा काम गरेको डेल, आज हामीले लेख्न सिकेको है। कुन हो थेसिस स्टेटमेन्ट कुन हो भन्ने कुरा। ल अब म हजुरहरूलाई यसमा थेसिस स्टेटमेन्ट हुक कुन हो, हुक कुन रहेछ यसमा? इमेजिन बिङ टेकन, मैले ल्युर्ड भन्दा गाह्रो हुन्छ भनेर, taken away from home with sweet promises and losing all freedom है। हस् डेलजी, ल हेर्नुहोस् है, हुकले के गर्छ? हुक आवश्यक छ? छ। किन आवश्यक छ? यसको पर्पस भनेको it grabs attention of your reader, okay, makes the reader feel empathy, connected feel गराइदिन्छ के। Okay, introduces the topic in an engaging Way. त्यो हुक पढेपछि अगाडि पढम पढम के लेख्यो नेक्स्ट भन्ने भयो कि भएन? त्यस्तो हुनु पर्यो। त्यो लेटरमा "Hey dude, when are you going to send me an iPhone" लेख्दाखेरि त अँ खत्रै लेख्यो त केटल त, मलाई फेरि पढ्न मन लाग्यो लागेन, अरू केही इन्ट्रेस्टिङ छ कि भनेर। यस, त्यसले के गर्यो? He was successful to grab my attention. So hook चाहिँ चाहियो। हजुर, जम्मा 200 त छ शब्द। होइन, हाम्रो इलिगल हो भन्नुभयो भने तपाईँले त्यसलाई थेसिस स्टेटमेन्ट बनाउनुहोस्। तपाईँले भन्न खोजे यो इलिगल हो भन्नुभएको होइन त? हो। ए अँ, हुन्छ। त्यो पाटोलाई पनि किन बढिरहेको छ त, होइन? गर्ल्स ट्राफिकिङको रेसियो कम्पेरिटिभली पहिलाभन्दा अहिले किन बढिरहेछ भन्दाखेरि हजुरको आर्गुमेन्ट के भयो? इलिगल अर्गान्सको लागि पनि, राइट? अब कसैको हार्ट चाहिँ चेन्ज गर्नु पर्यो हो। बच्चाहरू किन दिनदिनै चाहिँ किडन्याप भइरहेछ? हार्ट्स रिप्लेस, ओके हो। यो कुरालाई तपाईँले दाबी के गर्नुहुन्छ, त्यसलाई प्रुभ गर्ने हो। अब हजुरले भन्नुभयो कि गर्ल्स ट्राफिकिङ बढ्नुको मुख्य कारण भनेको सेलिङ अफ के अरे यो अर्ग्यान्स हो भन्नुभयो। अब इलिगल अर्ग्यान्स हो भन्नुभयो भने अब सेकेन्ड प्याराग्राफमा त्यसलाई टपिक सेन्टेन्स बनाउनुहोस्। अनि how भन्दाखेरि time we are in 21st century, the world is not hygienic. World hygienic छ? छैन। People are doing several struggles like financial, social struggle, everything, and because of that stresses, they do that directly hampers to their part vital organ. केले हो त? स्ट्रेसले हो कि होइन? मेन कुरा भाइटल अर्गानलाई खानपान गति अनहेल्दी चाहिँ इटिङ हेबिट, खानपानले गर्दा, अनहेल्दी इटिङ सिस्टमले गर्दा उनीहरूको शरीरको पार्ट पार्ट बिग्रिरहेको छ। Now life is meaningful. Once you lose it, you are not going to regain it. भनेपछि के भइरहेछ भन्दाखेरि maximum powerful and very rich families are they want to save their children or they want to have regain their life again. So तिनीहरूले के गर्छ भन्दा इलिगल्ली रूपमा अर्गानहरू किन्छ। भनेपछि for the exchange of money, money दिने, के लिने? अर्गान लिने, राइट? यो कारणले पनि, यस्तो कारणले पनि तपाईँको गर्ल्स ट्राफिकिङको, वुमन ट्राफिकिङ, ह्युमन ट्राफिकिङ नै पऱ्यो नि यसमा त। तपाईँले गर्ल्स ट्राफिकिङ भनेर त स्पेसिफिक बनाउनै पाइएन यसमा त। यो त ओभरअल ह्युमन ट्राफिकिङ हो, कुनै पनि उमेर समूहको होइन।
जस्तै हामीले गर्ल्स ट्राफिकिङहरूले पढाउनु भयो
के?
त्यो फ्री फ्रेजहरू छ नि हजुरको, त्यो सिम्पल छ होइन, लगभग धेरै सिम्पल नै छ त्यो। त्यसमा टेक्निकल टर्म्सहरू हाल्न खोज्यो भने म्याम, लाइक हुन्छ नि, हेल्थ सेक्टरबाट धेरै आएका।
आहा, कस्तो राम्रो, कस्तो राम्रो।
60देखि लिएर 73%सम्म एड्सहरू भएको त्यस्तो के।
आहा, त्यो साइटेसन्स ल्याउन खोज्नु भयो भने त बबाल।
गभर्मेन्टको रोल्सहरू पनि जस्तै
आहा।
त्यहाँनिर इन्भेस्टिगेसन डिपार्टमेन्टको हरेक बोर्डरमा एउटा बुथ छ नै है।
अँ, छ।
त्यस्तो पनि जस्तै कोही केटीहरू गए पनि त्यहाँ अनुसन्धान गरेर गभर्मेन्टको रोल पनि धेरै छ।
अँ, होइन, धेरै राम्रो। अस्ति म महेन्द्रनगरबाट उतापट्टि महेन्द्रनगरबाट नेपाल छिर्दै गर्दा मेरो आडमा एउटा नानी थियो के, एउटा नानी र सानो भाइ सँगै थिए के। अनि त्यो नानी र भाइलाई सँगै राखिदियो के, आधी घन्टा राखिदियो के त्यसलाई। त्यसले गर्दा हामी पछाडि भएर हामी नि त्यो लाइनमा बस्नु पऱ्यो क्या। त्यसको यति डिटेल्स लियो, के गर्दा रहेछन् भनेपछि दिदीभाइ जस्तो देखेपछि त पुलिसले सजिलै छोड्ने। यहाँ त एउटा उपाय नभए अर्को अर्को कसरी पुलिसलाई चाहिँ रनभुल पार्ने क्या। एउटा सानो बच्चा, तिम्रो भाइ हो भनेर भन्यो, अँ। तिम्रो दिदी हो? हो। अनि त्यसपछि तिम्रो दिदीको राशि के हो? तिम्रो दिदीको तिमीसँग फोटो छ? ल, सानो चाइल्डहुडको एउटा कुरा बताऊ भन्ने छ त्यहाँ है। हिन्दीमा के के भनेको छ क्या त्यो बच्चालाई। त्यो त्यसरी खोतलेपछि त आधी घन्टा खोतल्दैछ त थाहा पायो नि त। हामी सुरुमा त we were so annoyed के, हामी एकदम एनोइङ फिल भएको थियो होइन। तर पछि यस्तो खुसी लाग्यो नि मलाई लिटरल्ली के। त्यो चाहिँ नेपाल गभर्मेन्टको पुलिसले गरेको थिएन है, इन्डियन गभर्मेन्ट पुलिसले गरेको थियो।
नेपाल गभर्मेन्ट पनि
है। यस्तो खुसी लाग्यो लिटरली मलाई, आधी घन्टा बसेर पनि म ल यति धेरै चाहिँ परिवर्तन चाहिँ भएछ है भन्ने कुरा मलाई लिटरली फिल भयो क्या त्यो इन्सिडेन्ट देखेर। अनि हामी खुसी भएर, यस्तो खुसी भएर हामी छिर्यौँ। त्यो मेरै आँखा अगाडि त्यो नानीलाई आधी घन्टा राखिदियो। त्यो बाबुलाई इन्टरभ्यू, लोकसेवाको इन्टरभ्यू जस्तो पुरा त्यसलाई चाहिँ कसरी हुन्छ, अनि फाइनल्ली सी एन्टर्ड नेपाल के, होइन? सो खुसी लाग्यो मलाई त्यो देख्दा। बबाल बबाल। यो त मैले सबैको लागि, ओके, चाहिँ सबैले बुझिने सेन्समा अहिले हामीलाई फर्मेट जान्नु छ। अहिले हामी एकदमै मिल्छ भने त मलाई त जार्गन वर्ड राखेकै मनपर्छ, भोक्याब देखाएकै मनपर्छ मलाई। तपाईँले आफ्नो लेभल देखाउनु पर्यो नि। यत्तिको त यत्तिको यसै त अहिले 6-7ले लेख्छ भनेको यो वर्ड्सहरू छ नि जति पनि, यो वर्ड्स भनेको हजुरको लेखाइ त एकदम स्तरीय हुनु पर्यो, क्वालिटी राइटिङ हुनु पर्यो। क्वालिटी राइटिङ भनेको के हो? एउटा फर्मेट बेस्ड राइटिङ, अर्को भोक्याब भनेको स्ट्रङ भोक्याब, एडभान्स भोक्याब, यो दुइटा, अनि अर्को भनेको ग्रामेटिकल स्ट्रक्चर, यो तिनवटा मिलाउनु पर्यो अनि बल्ल क्वालिटी राइटिङ हुन्छ। तर क्वालिटी राइटिङ भनेको आजको भोलि सम्भव छैन। It's language, it takes time. एकदम राम्रोसँग लेख्नलाई it takes time. मान्छेले हरेक प्रोफेसनमा राख्न त 2 वर्षको एक्सपिरियन्स खोज्छ भनेपछि हजुर त भर्खर आज यो फर्स्ट डे, हामी फेरि दुईवटा राइटिङमै पर्फेक्सन खोज्छौँ। हामी इम्पेसेन्ट छौँ, धैर्य गर्ने बानी नै छैन। धेरै लेखेपछि बिस्तारै हुने हो भन्ने कन्सेप्टै छैन। सो you यदि लेख्न सक्नुहुन्छ भने बबाल लेख्नुहोस्। मलाई त्यो सिम्पल राइटिङ भन्छ नि, I don't, this is a scam, write very simple and clear writing भन्छ। क्लियर राइटिङ ओके फाइन, तर simple writing, it's a scam. Simple writing भन्यो भने विद्यार्थीले भोकेबुलरी किन सिक्ने त? मलाई स्क्याम लाग्छ यो सिम्पल लेख्ने भन्ने कुरा चाहिँ। I feel just a scam. यसले विद्यार्थीको ग्रोथ नै हुँदैन। यसले विद्यार्थीलाई के गर्छ, पर्दैन, सिम्पल लेखे हुन्छ, यस्तो हार्डवर्ड लेख्नु पर्दैन भनेपछि उसले भोक्याब अन्नेसेसरी किन पढ्नु पर्यो? त्यो भोक्याबको उसले यत्रो 12 कक्षासम्म पढ्दाखेरि कहाँनिर छ उसको स्ट्रङ एडभान्स भोक्याबको युटिलाइजेसन कहाँनिर छ? भयो कतै त्यही 5, 6, 7मा पढेको भोक्याबलाई कुदाएको छ, कुदाएको छ। So try to use those is advance vocab. Sorry नभन्नुहोस्, my bad भन्नुहोस्, my apology भन्नुहोस्, यस नभन्नुहोस्, अफकोर्स भन्नुहोस्। There are several synonymous, पर्यायवाची शब्दहरू छन्। त्यसले आफूलाई चाहिँ सो your level. तपाईँको क्वालिटी के हो? तपाईँको राइटिङ हो। तपाईँको राइटिङमा तपाईँको क्वालिटी देखाउनुहोस्। अब ए लेख्नु पर्दैन रे, किन जानी जानी धेरै अप्ठ्यारो शब्दहरू लेख्नु पर्यो भन्यो भने विद्यार्थीले लेख्दैन क्या। तर I always promote for writing those hard words if you know, किनभने सो your quality. तपाईँको राइटिङ नै तपाईँको क्वालिटी हो। तपाईँ कतिको बलियो हुनुहुन्छ एकाडेमिकल्ली भन्ने कुरा तपाईँको राइटिङले सो गर्ने हो। तपाईँलाई नलेज कति छ भन्ने कुरा तपाईँको क्वालिटी नै तपाईँको राइटिङ हो, तपाईँको दक्षता नै तपाईँको राइटिङ हो। भनेपछि राइटिङमा सकेको सकेको बल गर्नुहोस्, सकेको देखाउनुहोस्, तर within the format. Don't deviate from your topic. टपिकबाट deviate हुन भएन। Okay, nice. ल जाउँ, थेसिस स्टेटमेन्ट के हो त यसमा? थेसिस स्टेटमेन्ट हेरौँ है। This crime is one of the most harmful social problems in Nepal as it destroys the lives and dignity of countless females. अब यसलाई हामीले कतिचोटि प्याराफ्रेज तपाईँलाई? यो त थेसिस स्टेटमेन्ट भयो। एकचोटि सेकेन्ड प्याराग्राफको टपिक सेन्टेन्स बनाउँदा गऱ्यौँ कि गरेनौँ? फेरि त्यही टपिक सेन्टेन्सको कन्क्लुजन लेख्दा पनि गऱ्यौँ नि। त्यसैले यसले यस्तो गर्छ भन्नु पऱ्यो, परेन? फेरि यसलाई रिस्टेट कहाँ गर्ने हो? कन्क्लुजनको पहिलो लाइनमा। Are getting it? अब भोकाबुलरी कति चाहियो? पुग्छ थोरैले? पुग्दैन। त्यसैले त्यही थेसिस स्टेटमेन्टलाई ओल्टाइ पोल्टाइ त्यसैमा काम गर्ने हो। कुनै पनि टपिकमा एउटा दाबी गर्नुहोस्। कुनै पनि टपिकको बारेमा 20वटा आइडिया लेख्ने होइन, एउटा आइडिया लेख्नुहोस्। त्यो एउटा आइडियालाई प्रुभ गरेर देखाइदिनुहोस्। त्यही हो तपाईँको टपिक सेन्टेन्स भनेको बिग आइडिया। थेसिस स्टेटमेन्ट भनेको तपाईँको क्लेम, तपाईँको दाबी। यो टपिकमा तपाईँले के दाबी गर्न खोज्नुहुन्छ? लोकसेवा भन्ने टपिक दियो, अब मैले के दाबी, मैले के बनाउँछु थेसिस स्टेटमेन्ट? ओके, लोकसेवाप्रतिको चासो अहिलेको यो पेन्सनको जुन पोलिसी रिमुभ भइसके पछाडि, होइन, विद्यार्थीहरूको चासो घट्दै गइरहेको छ। टपिक त मलाई लोकसेवा मात्रै दिएको थियो नि। मैले अब थेसिस स्टेटमेन्ट के बनाएँ? पछिल्लो सरकारको निर्णयले गर्दा लोकसेवाप्रतिको चासो दिनानुदिन विद्यार्थीहरूमा घट्दै गइरहेको छ। अब यो मेरो थेसिस स्टेटमेन्ट। अब मैले सेकेन्ड प्याराग्राफमा प्रुभ गर्ने कसरी घट्दै गइरहेको छ। अब पहिला पहिला कति हुन्थ्यो अरे, धेरै हुन्थ्यो अरे, अब अहिले धेरै कम, धेरै कम। मैले के भने, त्यो सरकारी निर्णयले भने। सरकारी अब पेन्सन, मान्छेले लोकसेवा किन जाइरहने? पछाडि पेन्सन आउँछ बुढेसकालमा भनेर हो कि होइन? अब पेन्सनको पोलिसी नभएपछि त अब प्राइभेट खानु र यो खानुमा केही फरक छ? छैन नि त। त्यो भइसके पछाडि अहिले यो एउटा निर्णयले गर्दा पनि धेरै विद्यार्थीहरूको चाहिँ यो प्रतिको आकर्षण घट्दै गएको छ भनेर मैले प्रुभ गरिदिएँ, एउटा इक्जाम्पल दिएँ। को फलानु चाहिँ यसरी सरकारी सेक्सन अफिसरको जागिर छोडेर ऊ बाहिर गयो। ओके, कुमार सर हुनुहुन्छ जो आइक्यूको, उहाँ पनि त उपसचिव हुनुहुन्थ्यो, छोडेर जानुभयो होइन त? हो नि त। उहाँले त्यहाँ बेटर अपर्च्युनिटी पाउनुभयो, त्यसैले जानुभयो। त्यस्तो मान्छे धेरै छन्, होइन? त्यस्तो इक्जाम्पलहरू दिने। So okay, let's go for the next है। Topic sentence of second paragraph मैले के लेखेँ? To begin with, women trafficking badly harms the life and self respect of womens and girls. हेर्नुहोस् है, यसरी। अब म अर्को अर्को टपिकमा गरेँ है। किन नगर्नु? त्यहाँ एक्जाम्पल भनेर दिएकै थियो त सुरुमै टपिक सेन्टेन्सको। हामीले डेटा प्रस्तुत गर्नु भने पनि एट the right त्यो डेटा हामीसँग अभाइलेबल हुँदैन क्या। Reality is this. किन भन्दा कुन टपिकमा आउँछ भन्ने हामीलाई थाहा छैन। भन्न त भन्ने हो, सकेसम्म डेटा ल्याऊ, हेरेर ल्याउने भए पो डेटा ल्याउने। अहिले भर्खर हेरेर, मैले हेरेर लेख्दैछु भने म डेटा लिएर आउँछु। एक्जाममा त्यो पोसिबल छैन। हुने र गर्ने सक्ने मात्रै गर्ने। उहाँले भने जस्तो डेटा पाइयो ए होइन, कति अब गर्ल्स ट्राफिकिङको डेटा, अब मैले त क्लेम गर्ने कुरामा डेटा चाहिँदैन नि। मैले कसरी कसरी एउटा गर्ल्स ट्राफिकिङमा बेचिएकी केटीको जिन्दगी कसरी ध्वस्त हुन्छ, उसको जीवन कसरी ध्वस्त हुन्छ भन्ने दाबी हो मेरो। उसरी कसरी ध्वस्त हुन्छ भन्ने दाबीमा मैले त्यहाँ भनिदिइसकेको छु, उसलाई लगेर त्यहाँ बोल्न दिइँदैन, उसको आफ्ना खुसीहरू सबै लुटिन्छ, उसलाई एउटा एकदम इनह्युमन तरिकाले व्यवहार गरिन्छ, उसलाई पिटिन्छ, टर्चर गरिन्छ, उसलाई रुममा थुनेर राखिन्छ। त्यसपछि ऊ बिस्तारै उसको मनोबल घट्दै घट्दै ऊ एकदम बेसहारा बन्छे। त्यस पछाडि कुनै संस्थाले उसलाई रेस्क्यु गरिहाल्यो भने त्यसरी उसको जिन्दगी नष्ट भयो। अब उसलाई भोलि अब इज्जतको कुरा, अब इज्जत पनि भने नि त, यसले इज्जत पनि नाश गरिदिन्छ भने भोलि कसैले त्यहाँ त के इज्जत, त्यहाँ इज्जत हुने भए त त्यो रुमभित्र त्यस्तो इज्जत हुने भए त त्यो ओनरले त्यस्तो गर्दै गर्दैन। त्यहाँ त ऊ त एउटा अब्जेक्ट हो, उसको लागि एउटा बिजनेस टुल हो होइन। अनि अब बाहिर जब रेस्क्यु गरिन्छ, रेस्क्यु गरेपछि उसका घर आफन्त सबजनाले उसलाई हेला गर्छन्, कसैले उसलाई गन्दै गन्दैन, सबैले हेप्छन्, मेरो मान्छे हो भनेर कसैले चिनाउनै खोज्दैन उसलाई, उसको इज्जत पनि भएन यसरी। सो मेरो it depends upon your claim. तपाईँले अब टक्क नेपालको डेटा बढ्दै गएको छ, गर्ल्स ट्राफिकिङ घट्नुपर्ने सट्टा बढ्दै गएको छ भन्न पर्यो भने डेटा चाहियो। Are you getting it? मेरो दाबी के थियो? गर्ल्स ट्राफिकिङ एउटा मेजर समस्या, झन् जल्दो बल्दो हुँदै आइरहेको छ, पहिलेदेखि नै थियो, अहिले झनै भयो, किनकि पहिलाभन्दा अहिले बढिरहेको छ भन्नुभयो भने थेसिस स्टेटमेन्टमा कसरी बढेको छ देखाउ डेटा। 2000 पहिलाको जनगणनामा कति थियो गर्ल्स ट्राफिकिङ, अहिले पछिल्लो सेन्ससले कति देखायो भनेको बढेको देखाउनु पऱ्यो कि परेन? त्यहाँनिर डेटा चाहियो। सो तपाईँको थेसिस स्टेटमेन्टले जे दाबी गरेको छ, डेटावाला दाबी गरेको छ, डेटा देखाइदिनुहोस्। यस्ता कुरा दाबी गरेको छ, यस्तो कुरा देखाइदिनुहोस्। Are you getting it clear? ल जाउँ अर्कोमा है। ल अब जाउँ पोस्ट पेन्डेमिक रिकभरी। अब यहाँ हुक छ, तर मैले अर्को तरिकाले लेखेको छु, हेर्नुहोस् है। पहिलो line, the COVID-19 pandemic caused major difficulties for people in Nepal and around the world. यो मेरो हुक हो है, हुक हो यो भनेको मैले के भने, मेरो के रहेछ टपिक? कोभिड-19। मेरो टपिक के हो? पेन्डेमिक। के हो मेरो टपिक? पेन्डेमिक। पेन्डेमिकले अब मान्छेले फर्स्ट टाइम सुन्यो अरे पेन्डेमिक, उसलाई के के भनेको छु? मेजर डिफिकल्टिज जति पनि नेपाल राज्यमा अनि अन्त जति पनि मेन डिफिकल्टिजहरू, अप्ठ्याराहरू छन्, त्यो सबै कसले ब्रिङ गरेछ? कोभिड-19ले। हुन पनि हेर्नुहोस् त, वर्ल्ड संसार के आफ्टर कोरोना संसार अर्कै हिममा पुग्यो नि। एउटा ग्रोथ पिकअप लिइरहेको थियो, अब अहिले मार्केटमा कसैसँग पैसा छैन, कुनै बिजनेस आजको भोलि राइज भएको छैन, ठप्प छ। 10 वर्ष कोभिडले 10 वर्ष पछाडि धकलिदियो एउटा राष्ट्रलाई, एउटा फ्यामिलीलाई। हेर्नुहोस् त, रोजगार छैन भने जस्तो कम्पनीमा जागिर, कम्पनी फस्टाउँदै गए पो रोजगार फस्टाउँछ, त्यो पनि छैन। छाप्ने नोट त अब छाप्लान्। ल हेर्नुहोस् है, यो मेरो हुक हो है। यो चाहिँ यो मैले पहिलो लाइन के लेखेको?
हुक, मेरो हुक कहाँनिर क्याची भयो भन्दा मैले भन्थेँ मेजर डिफिकल्टिज। मैले के भन्थेँ? मेजर डिफिकल्टिज, मुख्य धेरै डिफिकल्टिजहरू छन् नेपालमा, समस्या धेरै छन्, गाह्रा अप्ठ्यारा पीडा धेरै छन्, तर त्यो सबैभन्दा ठुलो अप्ठ्यारो भनेको कोभिडले निम्त्याएको अप्ठ्यारो हो भन्ने क्या मैले। अब तपाईँलाई के चासो भयो कि भएन? के अप्ठ्यारो चाहिँ, के अप्ठ्यारो निम्ति आएछ त नेपालमा? संसारभरि पनि भनेको छ। ओके, अब जाउँ। Many families faced health problems. हामी सबैले फेस गरे। हजुरलाई लाग्यो कि लागेन कोरोना? होइन, कोरोना लागेन? लागेन है? कोही हुनुहुन्छ लागेको? ए भगवान्, नि लक्की। मलाई त दुईचोटि I was caught. मलाई दुईचोटि। ल है, faced health problems, economic struggles. Economic struggles कसरी भयो भन्दाखेरि मिडल क्लास फ्यामिली, स्यालेरी ठप्प, अझ रुट हाम्रो लो इन्कम फ्यामिली दिनभरि काम गरेर बेलुका खानेलाई कस्तो भयो? पसलले 2 दिन पत्यायो, 3 दिन पत्यायो, 4 दिन पत्यायो पसलेले। कति मैले डेटा हेर्दाखेरि 16,000ले सुसाइड गरेको थियो, 16,000ले नेपालमा मात्रै पेन्डेमिकमा डेटाले। अब त्यो त दूर दराजको डेटा कहाँ आउँछ त? दूर दराजको हुम्ला जुम्ला भित्रभित्र मान्छे झुन्डेर मर्छ, त्यहीँ डोरी सोरी काटेर उतिखेर जलाउन जान्छन्, पुलिसले पनि थाहा पाउँदैन। अलिकति ठिकैका जिल्लाहरूमा चाहिँ पुलिस, यो सुसाइड भनेको पुलिसलाई बोलाउनु पर्छ, बिना पुलिस चाहिँ आफूले डोरी काट्न हुँदैन भन्ने चलन हुन्छ। अब तपाईँको हुम्लाको ए कन्तारामा पुलिस पुग्छ? ए त्यहीँ काट भनेर उनीहरूले हामीलाई दुःख नदिए, त्यहीँ काट भनेर फोन उस्तै पऱ्यो। कति त त्यसरी मिला हुन्छ, इजन्ट it? जानुपर्ने त पुलिस हो। त्यो त डेटामा आएको पो त्यति, डेटामा नआएका कति होला छुटपुट? सबै डेटाले लिए होला त? कति छुटे होला अथवा होइन, रिपिटै भए पनि 10 पाँचजना रिपिट हुनु छुट्टै कुरा हो, थपिनु त्यत्रो विधि त हुँदैन नि। भनेपछि त्यो त्यत्रो विधि हेर्नुहोस् त, 16,000ले सुसाइड गर्नु भनेको कम हो? कति अप्ठ्यारो भयो होला त? खाना नपाएर कति मरे, राइट? बिजनेस हेर्नुहोस् है, के भएको थियो। मेरो एउटा साथी, अहिले त नप टच भन्ने अहिले त धेरै नै फेमस छ, टप नच कि नप टच, टप नच, ए फेमस रिनाउन्ड कन्सल्टेन्सी हो, राइट? अहिले धेरै नै रिनाउन्ड गराएको छ। He is my friend, अनि हामीसँगै एमफिल पढेको। ऊ पहिला आइल्स पढाउँथ्यो अन्त कतै। He's a very अब स्ट्रङ हो क्या मान्छे, राम्रो इन्कम, तर ठ्याक्क कोभिड आउला भन्ने के थाहा? उसले टप नच खोल्यो। खोलेपछि भर्खर सुरुवातको 2 महिना 3 महिनामा कोही विद्यार्थी आउँछ त पढ्नलाई? आफूले फोन गरेर बोलाएका विद्यार्थी आउने हो, किनकि त्यो त त्यस्तै रिनाउन्ड भइसकेको थिएन, इजन्ट it? Slowly अब राइज गर्ला, अब it takes एक 2 वर्ष त माखा नै मार्ने हो, it takes time, business हो भन्ने कुरा एक खालको प्रिपेरेसन थियो। तर आइदियो कोभिड। अब कोभिडले त झनै के भयो, 2 महिना त कोभिडै भयो। त्यस पछाडि पनि अब मान्छेहरू रिकभर भएर उतिखेरै पढ्न आउने माहौल थिएन। फ्याट्टफुट्ट कोभिडको त्यो पछिल्लो समय त झनै आक्रामक थियो। उसको बिजनेस 6 महिनापछि हट्यो। उही उही हामी धेरै साथीहरू प्यानिक भयौँ। बिचरा जागिर छोडेर आफै केही गर्छु भनेर लगानी गर्यो। ऊ आफैलाई महिना कसरी चलाउने, घर कसरी चलाउने, भाडा कसरी तिर्ने? सफरिङ कहाँनिर थियो? सफरिङ भाडा तिर्नुमा थियो। 1 लाख रुपियाँ कन्सल्टेन्सीको तिर्नु पर्थ्यो। आफू छुट्टै बसेको छ, भाडा तिर्नु पऱ्यो कि परेन? आउने बाटो कहीँ छ? छैन। त्यस्ता भर्खर सुरुवात भएका कन्सल्टेन्सीहरू, त्यस्ता अफिसहरू कति थिए होला जसको सपोर्ट सिस्टम नै छैन? आफैले केही गरेर अलिकति पैसा जम्मा गरेर म आफ्नै बिजनेस स्टार्ट गर्छु भन्ने मान्छे नेपालमा धेरै छन्, जसलाई भोलि लस भयो भने न फ्यामिली, आफ्नो फ्यामिली दह्रो छ, न कोही दह्रो छ, कसैले सपोर्ट गर्नेवाला छैन भनेपछि त्यो मान्छे, अनि त्यो मान्छेले सुसाइड नगरेर कसले गर्छ? मान्छे आज भएन पैसा, घरबेटीले भाडा भन्छ, उसले भाडा भन्छ, घरमा खानेकुरा हुँदैन, हेल्थ कोरोना लगाइरहेछ घरमा सबैजनालाई, त्यता चेकअप गर्नु पऱ्यो भनेपछि यो माहौल भनेको एउटा फ्यामिलीको होइन। This is the story of each and every middle class family. अनि कसरी उठ्ने भन्नुहोस् त? So it was the case. कसरी डिफिकल्टिज भयो, इकोनोमिक स्ट्रगल भयो त्यहाँनिर, अफिसहरू ठ्याप्प, इकोनोमिक स्ट्रगल भएन त? भाडा केले तिर्ने? एन्ड डिस्रप्सन इन एजुकेसन। अब एजुकेसन त झन् डिस्रप्टेडै भयो है। त्यहाँबाट त विद्यार्थीको क्वालिटी घटेको। अनलाइन क्लास भनेर बस्यो, खोलिदियो, छोड्यो, बस्यो।
अनलाइन कति यो स्कुल स्टुडेन्ट्सहरूको क्वालिटी फर्स्ट हुने बच्चा एकदम एकदमै लो क्वालिटी भएको त्यहाँबाट छ के। त्यस्तो पिक बच्चाहरू मैले देखेको छु, कस्तो राम्रो थियो कोरोना अगाडिसम्म, पछाडि गयो, गएपछि उठ्नै सकेन के। मनोबल उसले घटाइदियो के, ला म सक्दिनँ भनेर मनोबल उसले घटाइदियो। People lost jobs, business slow down and students missed months of learning. अस्ति कतारबाट कतिजना फर्केर आए? 150जना। केले हिट गरेर होला? कोरोनाले होइन त? ठप्पै छ, इकोनोमिक क्राइसिस छ कतारमा त झन्। नेपाली 150जना फर्केर आएको एकै दिनमा। त्यस्तो त लट लट गरेर कति आइरहेछन् त्यहाँ। जब क्राइसिस भइरहेछ। किन जब क्राइसिस? उत्पादन कम भयो। उत्पादन किन कम गरे? बिकेन सामान, प्रोडक्ट बिकेन। किन बिकेन? मान्छेसँग पैसा छैन। मान्छेले लग्जरी लाइफै जिएको छैन अहिले आफ्टर कोरोना, होइन त? वर्करलाई पहिला त्यो यही हिसाबमा ग्रोथ हुन्छ भनेर लगानी गर्यो। पहिलाको ग्रोथ धेरै राम्रो थियो, उनीहरूले टार्गेट राख्यो, इम्प्लोइ मगायो, ग्रोथ भइदिएन। ग्रोथ नहुने बित्तिकै अब के भयो? अब कट डाउन गर्नु पर्यो। हेर्नुहोस् है, नेपालमा कति सहकारीहरू पनि के भए? मर्ज भए। सहकारीहरू कहाँ पुगे हेर्नुहोस् त। त्योभन्दा पहिला कस्तो थियो? सहकारीहरू बिस्तारै मर्ज भयो। अब त्यहाँ त्यत्रो जागिरलाई जागिर भएन। कतिजनाले त अब राम्रा सहकारी रहेछन् भने गोल्डन ह्यान्डसेक गरे, बाहिर निस्के, अलिकति पैसा लिए, बाहिर निस्के। बिना पैसा नलिकन बाहिर जागिर गयो कि गएन तिनीहरूको? कति ब्याङ्क मर्ज भए, कति सहकारी मर्ज भए, कति इन्सुरेन्स कम्पनीहरू मर्ज भए हेर्नुहोस् त। त्यो किन भन्दाखेरि स्टाफ कटौती गर्यो, भवन कटौती गर्यो, जसरी पनि आफ्नो इकोनोमिक लगानी कम गरे त हो नि। यो कति बेला भयो? After corona. हेर्नुहोस् है। So slow down and student missed month of learning, post pandemic recovery. अब मेरो थेसिस स्टेटमेन्ट कहाँबाट सुरु भयो? Post pandemic recovery is essential for restoring normal life, securing livelihood and bringing hope to communities. मेरो दाबी के हो अब? मेरो टपिक चाहिँ पोस्ट पेन्डेमिक रिकभरी थियो। अब मैले यो टपिकमा बसेर मैले के दाबी गरेँ भन्दा यो आवश्यक छ है। के को लागि आवश्यक छ? रिकभर हुनुपर्छ। अब पेन्डेमिक पछाडि त्यो पेन्डेमिकले हामी उथल पुथल भएका छौँ। हाम्रो दिनचर्या, हाम्रो मानसिकता, हाम्रो फाइनान्स सबै ध्वस्त छ, केओस छ, सबैतिर अस्तव्यस्त छ। अब चाहिँ रिकभर हुनुपर्छ। रिकभर भएपछि मात्रै के हुन्छ अरे भन्दा नर्मल लाइफ रिस्टोर हुन्छ। अब मान्छे फेरि नर्मल हुन सक्छ। ओके, उसको लाइभलीहुड, जीविकोपार्जन होइन, पहिला जति कमाइरहेको थियो फेरि उसले कमायो भने फेरि अब ऊ ती पुराना कुराहरूलाई बिर्सेर अब अगाडि बढ्न सक्छ। And bringing hope to communities. अब केही हुन्छ भने कम्युनिटीहरूमा पनि होप हुन्छ। अब अहिले के छ? सरकार त छ, तर हामीले कहिले पनि सरकारको आवाज गरेनौँ। हामीलाई कहाँनिर सरकारले चाहिँ गार्जेनसिपको भूमिका खेल्यो? जहाँनिर हामी छिटो काम गराउन पर्यो भने डबल दस्तुर तिर्नुपर्छ। हामी we are very panic. हामीसँग त के अरे गार्जेनै छैन, अभिभावकै छैन जस्तो। पढ्यो पढ्यो, पैसा आफ्नैले कमाएर पढ्यो, हेल्थ आफैले तिर्नुपर्छ, सरकारले दिएको छुट केही छैन। पढ आफै, काम गर आफै, अनि काम छैन, रोजगार दिनुपर्ने रोजगार पनि छैन, जानु पर्यो आफै दसौँ लाख तिरेर युरोप, अमेरिका। ल हेर्नुहोस्, कहाँनिर सरकार कहाँनिर छ? हजुरको लागि सरकार कहीँ उभिएको छ? छैन, होइन होइन। सो त्यो कारणले गर्दाखेरि अलिकति यस्तो विक्षिप्त मानसिकतामा बसेको छ नि कम्युनिटी त। हामी आफै गाइडेड छौँ के, तिमी आफै तिम्रो लागि आफै गर्नुपर्छ है भन्ने कन्सेप्ट हरेक घरमा छ। हरेक बच्चालाई बाबु तिमी राम्रो एजुकेसन भयो भने मात्र तिमी राम्रो हुन्छौ। ओके, एजुकेसन भयो भने ल बाहिरै गए पनि भोलि तिम्रो लागि प्रपर्टी चाहिएन राम्रोसँग। अब आज अस्ट्रेलिया जानेहरू कति छन्, राम्रो भएछ लाइफ उनीहरूको। अब उनीहरू नेपाल आएर बस्छन् त, नेपालमा छ त उनीहरूको बाबुआमाको सम्पत्ति, अब तिनीहरूलाई चाहियो त्यो सम्पत्ति? चाहिएन। क्वालिटी एजुकेसन मात्र राम्रो गर्यो भने तिमी अरू केही भएन भने भोलि अस्ट्रेलिया गएर, अमेरिका गएर, अरू देश गएर तिमीले राम्रो एउटा जिन्दगी जीवनयापन गर्न सक्छौ भन्ने खालको हिम्मत दिएको छ अहिले पेरेन्ट्सहरूले। पढ, जे do or die, पढ, पढाइ राम्रो भयो भने लाइफ is beautiful भनेको छ।
Do die भन्ने शब्द do and do.
Do and do. Okay, ल हेर्नुहोस् है, अब हाम्रो चाहिँ इनिसियल्ली सुरु भयो। अघि मैले टु बिगिन विथ थियो। Initially post pandemic recovery helps people rebuild their life. हेर्नुहोस् है, अब यसले के भनेको थियो? यसको तपाईँको के थियो? यसको चाहिँ कहाँ हो तपाईँको? हेर्नुहोस् त, यहाँबाट सुरु भयो। हेर्नुहोस् है, यो है हजुरको थेसिस स्टेटमेन्ट।
अब यही थेसिस स्टेटमेन्टलाई हामीले फेरि मेन आइडिया बनाएर टपिक सेन्टेन्समा लेख्ने। Post pandemic recovery helps people rebuild their life and regain confidence. यो होप भनेको कन्फिडेन्स हो कि होइन? ओके, अनि रिबिल्ड their lives भनेको सेक्योर लाइभलीहुड भनेको, रिस्टोर नर्मल लाइफ भनेको। Are get? यो दुइटालाई एउटै शब्दमा भनिदिएको। ओके, अब यो प्रुभ गर्ने कसरी? पोस्ट पेन्डेमिक रिकभरी, ओके, यदि तपाईँ रिकभर हुनुभयो भने तपाईँको जिन्दगी फेरि पुनर्निर्माण हुन्छ अरे। त्यस पछाडिको तपाईँमा फेरि एउटा होप, आशा जाग्छ अरे, एउटा कन्फिडेन्स, म गर्न सक्छु, अब केही राम्रो हुन्छ भन्ने हुन्छ। अब कसरी प्रुभ, सपोर्टिङ डिटेल्स दिनु कसरी हुन्छ? After months of lockdown, people are slowly adjusting to normal life. बिस्तारै फेरि हेर्नुहोस् त, एउटा मान्छे मरेको घरमा पनि पहिलो दिन धेरै रोएको देख्छु म, दोस्रो दिन त्यस्तै अलिक कम, बिस्तारै 13 दिनसम्म त उनीहरू नर्मल भइसकेका हुन्छ कि हुँदैन? कुनै पनि घटना घट्ने बित्तिकै ठुलो हुने हो, बिस्तारै त्यसको टाइम स्प्यान पछाडि त्यो नर्मल हुँदै जान्छ। तपाईँले अहिले भर्खरै खतरनाक एक्सिडेन्ट देखेर आउनुभयो, तपाईँ एकदमै एकदम एकदम you're literally scared, ओहो भनेर। अब आज तपाईँको मेन्टल एकदम एकदम केओस छ आज तपाईँको मेन्टालिटी भनेको केही काम गर्न नि मन लाग्दैन, आज तपाईँ कतै जान नि मन लाग्दैन, त्यसले विक्षिप्त, you're tormented, you're influenced by that incident. तर बिस्तारै साँझ पर्दै जान्छ, रात पर्दै जान्छ, अघि बिहान भएको जति टर्मेन्टेड राति हुनुहुन्न। भोलिपल्ट अलिकति नर्मल, एक हप्तासम्म याद आउला, त्यसपछि त तपाईँले बिर्सिनै सक्नुहुन्छ। So everything becomes louder at the peak time. पछाडि बिस्तारै त्यो तपाईँको भेट मान्छेसँगको पहिलो भेट जति आत्मीयता, पहिलो भेटमा जति त्यो मान्छेको महत्त्व दोस्रो भेटमा, तेस्रो भेटमा कम हुँदै जान्छ। सो फर्स्ट जति बेला घटना घट्छ होइन, जति बेला जे हुन्छ त्यो पहिलो भेटमा मात्रै त्यसको ट्रमेटिक असर धेरै पर्ने हो, बिस्तारै त्यो स्लो हुँदै जान्छ। त्यस्तै यसले के भन्यो, मान्छेहरू आफ्टर कोरोना बिस्तारै एडजस्ट गर्न थाले and learning how to manage their daily routines again. अब एकदम लो इन्कम ग्रुप रहेछ भने पनि अब बिस्तारै कसरी कमाउने, अब ऋण लाग्यो, महिनाभरि कमाएर के अरे ऋण गरेर खाइयो, अब के गर्ने भनेर उसले एउटा बाटोबाट पैसा कमाउँथ्यो भने अब उसले दुईवटा बाटो सोध्छ, यसरी त मेरो ऋण तिरिन्न, यसले त मलाई थप ऋण लगाइदियो, यसरी त तिरिन्न, मैले केही गर्नुपर्छ भनेर। For example, students who missed school are now attending classes again and catching up on their studies. अब कतिले त अब कोरोना टाइममा चाहिँ अनलाइन स्टुडेन्टले विद्यार्थीको छोरछोरीको चाहिँ क्वालिटी घट्यो भनेर घरमा ट्युसन राख्नुहुन्छ, तिनीहरूलाई त्यो ब्याकअप गर्नको लागि होइन, पुरानो रिगेन गर्नको लागि। त्यसरी पनि मान्छेहरूले रिकभर एजुकेसनको क्षेत्रमा त्यसरी रिकभर गरिरहेछन्। फाइनेन्सको क्षेत्रमा कसरी रिकभरी गरिरहेछन् भन्दाखेरि एउटा कामले पुगेन, ऋण लाग्यो त्यति बेला, अब दुईवटा काम गरौँ। छोराछोरी काम गर्ने युक्त छ भने छोराछोरीले पनि जागिर खाइरहेछ। अब पहिला बाबाले मात्र खानुहुन्थ्यो भने अब दादाले दिदीले पनि जागिर खाइरहेछ, त्यसरी फाइनेन्सियली म्यानेज गरिरहेछन्। एजुकेसन ट्युसन टिचर राखेर हुन्छ कि आफूले टाइम दिएर हुन्छ कि, त्यसरी हरेक क्षेत्रमा यिनीहरूले बिस्तारै म्यानेज गर्दैछन्। Some businesses that had closed are reopening. कति बिजनेसहरू चाहिँ बन्द भएको थिए, बिस्तारै तिनीहरू के हुँदैछ, रिओपन हुँदैछ। Okay, providing jobs and income to families. As a result, people feel more secure and hopeful about the future. अब पहिलेभन्दा मान्छेहरू अब अलिकति होप हुन थाल्यो, अब बिस्तारै आउला, मार्केट पनि लिएला भन्ने खालको। कम्युनिटिज are also, अस्ति हेर्नु त जेनजीको आन्दोलनको दिन कस्तो थियो भोलिपल्ट यहाँ, अहिले नर्मल भयो कि भएन? त्यो दिन त अब के हुने हो देश, के हुने हो भन्ने थिएन त। घरमा हामीलाई बस्न डराइ मर्नु थियो। हामी बस्ने एरियामा हतियारधारी 10 जना आएका थिए हामी बस्ने एरियामा। हामीले मेरो हस्बेन्डले फोन गरेर भनिदिनु भयो पुलिसलाई, यहाँनिर यसरी हिँडिरहेछन् भनेर। अब के हो, त्यही जेनजीको भोलिपल्टको बेलुका 8 बजेको कुरा। त्यस पछाडि हामी गयौँ, के अरे हामी त्यहाँ बस्ने स्थिति त्यो टोलकै मान्छे चाहिँ अलिकति सेफ, तलतिर बस्ने माथितिर बसे, ढोका एकदम डाङडुङ राम्रोसँग सेफ लगाए, सेफ भएर बसे होइन। अब ती मान्छे कहाँ छिरे, त्यहाँ हिँडेको हिँडे हिँडेको हिँडे गरिरहेको थियो, पछि पुलिस पनि हिँडिरहेको थियो, के भयो त्यो भोलिपल्ट थाहा भएन। मतलब त्यस्तो केओसको स्थिति थियो। Communities are also working together to follow health rules and support one another which अब यस पछाडि मलाई रमाइलो लागेको पछि चाहिँ यो पोस्ट पेन्डेमिक पछाडि घुम्न जाने कल्चर धेरै हाबी भयो। Did you realize that part?
पहिला घुम्न जाने भनेको हाम्रो पालामा, I am actually from Chitwan, मनोकामना जाने, दर्शन गर्ने, आउने, पिकनिक, ओके, पिकनिक जाने, त्यस्तो हुन्थ्यो क्या। भन्नाले फ्यामिली फ्यामिली घुम्न जाने भन्ने त रेयर थियो नि एकदम। केटा केटा घुम्न जान्थे आफ्नै तरिकाले, केटी केटी घुम्न जाने भन्ने त झन् सेन्स नै थिएन है। सो अब अहिले के छ हेर्नुहोस् त, फ्यामिली फ्यामिली घुम्न जाने। जिन्दगी के रहेछ त? आफन्त गुमाइसकेपछि ती त गए, अब फर्केर आउँदैनन्। लाइफ त यति नै रहेछ, बाँच्नेले जित्ने रहेछ, मर्नेले हार्ने रहेछ भनेपछि अहिले सबै मान्छेहरू है, अब 2 महिना घुम्न गएन भने नि ओहो, 2 महिना भयो कतै नगएको भन्न थालिसक्यो। अब घुम्ने कल्चर यति धेरै विकसित भयो अहिले। केटी केटी थाइल्यान्ड टुर देखिरहेको हुन्छु म कता कता। इभन केटी केटीको त्यस्तै छ, केटाहरू त पहिलेदेखि नै हो, तिनीहरूलाई त केही भन्नै परेन। फ्यामिली फ्यामिली अहिले त झन् रिलेटिभ्स रिलेटिभ्स गोवा, मनाली। ओहो, मैले याद गरिरहेको हुन्छु, देखिरहेको हुन्छु होइन, मेरो फेसबुक सर्कलहरूमा कहिल्यै घुम्न जान नजाने मान्छेहरू पनि ओहो, अहिले घुम्न जाने है, लाइफमा वर्षमा एकचोटि त घुम्नुपर्ने रहेछ भन्ने कन्क्लुजन लिएर आउनुहुन्छ उताबाट। धेरै फ्रेस भयो, पैसा पनि खर्च भयो, तर जति खर्च भए पनि जिन्दगीमा वर्षमा एकचोटि चाहिँ मजाले घुम्न पर्ने रहेछ। कमाएको, खाएको र लाएको मात्र आफूलाई रहेछ, खाएको र लगाएको मात्र आफ्नो रहेछ, अरू सबै छोडेर जाने रहेछ भन्ने मान्छेले रियलाइज गर्यो क्या अहिले। अहिले यो पोस्ट पेन्डेमिक पछाडिको एकदमै इन्फ्लुएन्सिङ कल्चर भनेको घुम्न जाने कल्चर छ एकदमै धेरै है। सो इन कन्क्लुजन अब मैले हेर्नुहोस् है, therefore recovery plays a key role in bringing back normal life for both individuals and the nation. एउटा फ्यामिलीले ग्रो गर्यो भने त्यो नेसनको पनि ग्रो हुनु हो। यो सोसाइटी एकदम यहाँको समृद्ध सोसाइटी भयो भने सोसाइटी समृद्ध हुनु भनेको राष्ट्र समृद्ध हुनु हो। त्यसरी यसरी पोस्ट रिकभरी पछाडि मान्छेहरू यसरी सहजसँग गर्न थाले, आफ्ना कामहरूलाई फेरि पुनः पहिले जसरी गर्न थालेपछि उनीहरूको लाइफ पनि रिगेन भयो, सरकार पनि के भयो? रिगेन भयो, मतलब country. In conclusion, recovering from the pandemic continues to help people restore their health, education and livelihood. भन्न त त्यही रिस्टोर गरे हो माथिकै कुरा। Therefore I believe that government support and, I believe नराख्नु सधैँ, okay, my point of view is that भन्ने पनि हुन्छ। Government support and community cooperation are very important during this process. अब उसले आफ्नो एउटा रिकमेन्डेसन अथवा एउटा पोइन्ट दियो अथरको कुरा। If everyone follow safety measures and work together, Nepal can recover faster and people can live with hope, security and confidence है। यसरी लेख्ने। यो भनेको एउटा